समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 15 गते शुक्रबार, तदनुसार ईसवीय सम्वत 2019 नोभेम्बर 1 तारिक, श्री शाके 1941, नेपाल सम्वत 1140। आज कार्तिक शुक्ल पक्ष अन्तर्गतको पञ्चमी तिथि रहेको छ भने अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ। त्यसैगरी श्री सूर्य दक्षिणायन हुनुहुन्छ। शरद नाम गरेको ऋतु अहिलेको समयमा चलिरहेको छ भने विशेष गरेर आजको दिनमा मूल नाम गरेको नक्षत्र, त्यसैगरी अतिगण्ड नाम गरेको योग तथा बव नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, हामीले यो त प्रस्तुत गऱ्यौँ आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू। दर्शक महानुभावहरू, हामीले दैनिक राशिफल, साप्ताहिक राशिफल, त्यसैगरी मासिक राशिफल, वार्षिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसैगरी नेपालबाट हेर्दै हुनुहुन्छ अथवा नेपाल बाहिर हुनुहुन्छ भने कुन ठाउँ वा कुन देशमा हुनुहुन्छ, त्यसैगरी नेपालमा हुनुहुन्छ भने कुन ठाउँमा हुनुहुन्छ, कृपया त्यो ठाउँ पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला ताकि हामी भन्न सकौँ यहाँबाट हाम्रा दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ। त्यसैगरी ज्योतिषशास्त्र सम्बन्धी, त्यसैगरी आफ्ना राशिफल सम्बन्धी केही कुराहरू जान्नु मन छ अथवा केही जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा अथवा मेरो व्यक्तिगत नम्बरमा कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। हामी हजुरहरूलाई सम्भव भएसम्म हजुरहरूका समस्याहरूको समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, यस पश्चात हामी प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनमा विविध कारणहरूले गर्दा मनमा आनन्दको सञ्चार हुन सक्ने देखिएको छ। विशेष गरेर परिवारजन तथा सबै साथीभाइहरू मिलेर विविध रोमाञ्चक तथा धार्मिक कार्यक्रमहरू गर्न सकिने, धार्मिक कार्यक्रमहरूमा सरिक रहन सकिनेछ भने मनमा भएका विगतका तनावहरू हटेर जान सक्ने खालको दिन आज रहेको छ। छुटेका सम्बन्धहरू, बिग्रिएका सम्बन्धहरू छन् भने पनि हजुरहरूले आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा सुमधुर बन्न सक्नेछन्। आजको दिनमा समग्रमा दिन उत्तम रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिन अलिकति सजग रहनुपर्ने खालको रहेको छ। विशेष गरेर आफ्नो शरीरको वास्ता नगर्नाले, आफ्नो शरीरको ख्याल नराख्दा स्वास्थ्यमा अप्ठ्यारो अवस्था आउन सक्छ, समस्या आउन सक्छ। सजग रहनुहोला। खानपानमा विशेष ध्यान दिनुपर्ने आवश्यकता छ भने सवारी साधन तथा हात हतियारहरू चलाउँदा पनि चोटपटकको डर हुने भएको कारणले गर्दा विशेष सजग रहनुहोला। समग्रमा दिन सजग रहेर बिताउनु पर्ने देखिन्छ बृष राशि हुने महानुभावहरूका लागि आजको दिनमा। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन महत्त्वपूर्ण रहनेछ, आनन्ददायी रहनेछ। विशेष गरेर तपाईँले अरूलाई गराइदिएको सहजता, हजुरले अरूलाई थपिदिएको सहजताको कारणले गर्दा अरूले हजुरलाई सम्मान गर्न सक्नेछन्। त्यसै गरी विविध कार्यका लागि हौसला प्रदान गर्न सक्नेछन्। त्यसै गरी सामाजिक प्रतिष्ठा पनि बढ्न सक्ने खालको दिन आज रहेको छ भने शरीरमा जागर, त्यसै गरी स्फूर्ति बढ्न सक्ने खालको समय रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय पेसा तथा व्यापार व्यवसायमा विशेष मनज्ञ धन आर्जन गर्ने, फाइदा लिने खालको रहेको छ। त्यसैगरी आफ्नो मेहनतले आम्दानीको मात्रा पनि बढाउन सकिनेछ भने ठुला बडा व्यक्तिहरूबाट राम्रो सहयोग प्राप्त हुनेछ। त्यसैगरी आर्थिक अवस्था मजबुत हुने तथा शरीरमा पनि केही शक्ति बढ्न सक्ने खालको समय रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनमा। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन ज्ञानमूलक रहनेछ, ज्ञानवर्धक रहन सक्नेछ। विशेष गरेर नयाँ कुरा जान्ने, त्यसैगरी नयाँ पुस्तकहरू पढ्ने, त्यसैगरी नयाँ नयाँ ज्ञानमूलक चलचित्रहरू हेर्ने जस्ता त्यस्ता अवसरहरू मिल्न सक्ने दिन आज रहेको छ भने बौद्धिक सभा समारोहहरूमा पनि सरिक हुन सकिनेछ। आफन्तजनहरूको सहयोगमा महत्त्वपूर्ण कार्यहरू आजको दिनमा सम्पादन हुनेछन् भने अग्रजहरूको निर्देशनमा अघि बढ्दामा हजुरलाई अत्यन्त फाइदा मिल्न सक्नेछ सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा।
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही सजग रहनुपर्ने खालको, विचार पुर्याउनु पर्ने खालको रहेको छ। विशेष गरेर परिवारका सदस्यहरूमा बेमेलको अवस्था आउन सक्छ। सामान्य कुराहरूमा मनमुटावले हुँदा त्यो झगडाको रूपमा परिणत हुन सक्छ। विशेष सजग रहनुहोला। आर्थिक लेनदेनका विषयहरू छन् भने तिनमा पनि समस्या आउन सक्ने भएको कारणले गर्दा, अप्ठ्यारोमा पर्न सक्ने भएको कारणले गर्दा अलि परै बस्नु नै हजुरको लागि राम्रो हुनेछ भने प्रतिस्पर्धामा पछाडि पर्न सक्ने समय रहेको कारणले गर्दा आफन्तजनमा विवाद गर्ने, त्यसैगरी विविध तर्क वितर्कमा भाग लिने कार्य नगर्नु नै उत्तम हुनेछ कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनमा। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन महत्त्वपूर्ण ठहर्न सक्ने देखिएको छ। विशेष गरेर वर्तमान तथा विगतमा गरेको कडा मेहनतको राम्रो प्रतिफल आजको दिनमा पाउन सक्ने खालको समय रहेको छ। विशेष गरेर जागिरमा पैसा बढ्ने तथा व्यवसायमा फाइदा मिल्ने खालको समय आजको दिनमा रहेको छ। हजुरलाई भने परिश्रम बढाउँदै गएमा धन पनि कमाउँदै जाने भएको कारणले गर्दा आर्थिक अवस्था पनि मजबुत बन्दै जान सक्ने देखिन्छ। आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहोला तुला राशि हुने महानुभावहरूले आजको दिनमा। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन उत्तम रहनेछ। विशेष गरेर सन्तान तथा शुभचिन्तकको तर्फबाट शुभ समाचारहरू, राम्रा खबरहरू सुन्न पाइनेछ। आफ्नो लागि पनि फाइदाजनक खबरहरू सुन्न पाइनेछ। हजुरको बोलीको चारैतिरबाट प्रशंसा हुन सक्नेछ। हजुरको व्यवहारको पनि प्रशंसा हुन सक्ने आजको समय रहेको छ भने रोकिएका कामहरू जुन थिए ती बन्दै जानाले मनमा प्रसन्नता छाउन सक्ने देखिन्छ बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनमा। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आर्थिक उपलब्धिमूलक रहन सक्नेछ। विशेष गरेर पेसा तथा विद्याको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ। धन विद्या दुवैतिर आफ्नो प्रभाव जमाउन सकिने खालको दिन आज रहेको छ। आफन्तजनसँग भेटघाट गर्ने अवसर मिल्न सक्नेछ भने सबै मिलेर मिष्ठान्न भोजन गर्ने अवसर पनि मिल्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन केही दुःखदायी रहेको छ। विशेष सजग रहनुहोला। सोझोपनको कारण, आफ्नो सोझोपन अरूलाई राम्रो सोच्ने कारणले नै गर्दा आफूलाई दुःख पर्न सक्छ। ध्यान पुर्याउनुहोला। विशेष गरेर शत्रुहरूले योजना बनाई बनाई हजुरलाई लुट्न खोज्न सक्नेछन्। तसर्थ कसैसँग पनि आर्थिक मामिलामा अगाडि नबढ्नु राम्रो हुनेछ। आजको दिनमा भने बोलीमा विचार नपुर्याउँदा आर्थिक खर्च बढ्न सक्ने सम्भावना रहेको छ। बोलीमा विशेष विचार पुर्याउनुहोला। अर्काको लहै लहैमा लागेर नबहकिँदामा नै हजुरलाई राम्रो हुन सक्ने देखिन्छ मकर राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन उत्तम रहेको छ। आफूले मेहनत गरे अनुसारको धन आगमन त हुने नै छ। साथै साहित्यिक, सांस्कृतिक, त्यसैगरी सामाजिक क्रियाकलापबाट आनन्द तथा धन पनि आर्जन गर्न सक्ने खालको दिन आज हजुरलाई रहेको छ। त्यसैगरी बोलीमा पनि प्रभाव बढ्न सक्नेछ भने हजुरको आर्थिक अवस्था पनि मजबुत बन्दै जान सक्नेछ कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनमा। मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिन उपलब्धिमूलक रहन सक्ने देखिएको छ। विशेष गरेर आफ्नो अथक परिश्रम र लगावले गर्दा आर्थिक तथा सामाजिक क्षेत्रमा महत्त्वपूर्ण सफलता प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक रूपमा पनि सबल बन्दै जानुहुनेछ भने सामाजिक रूपमा पनि प्रतिष्ठा पाउन सक्नुहुनेछ। पेसा व्यवसायहरूमा नयाँ नयाँ अवसरहरू आउन सक्नेछन्। विगतमा गरेका कार्यहरूले गर्दा तपाईलाई नयाँ अवसरहरू पनि दिन व्यक्तिहरू अगाडि सर्न सक्नेछन्। जिम्मामा आएका कार्यहरूलाई अत्यन्त महत्त्व दिएर अगाडि बढ्नुहोला। हजुरको भविष्यको लागि अत्यन्त राम्रो हुन सक्नेछन् आजको दिनका महत्त्वपूर्ण जिम्मेवारीहरू। समग्रमा दिन उत्तम रहेको छ मिन राशि हुने महानुभावहरूका लागि आजको दिनमा। दर्शक महानुभावहरू, हामीले आजको पञ्चाङ्ग त्यसपछि आजको शुभाशुभ राशिफल प्रस्तुत गरिसकेका छौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो अथक परिश्रम र मेहनतमा विश्वास गरेर अगाडि बढ्नुहोला। त्यसैगरी हामीले राशिफलमा यो क्षेत्रमा राम्रो छ भनेको खण्डमा त्यसमा विशेष काम गर्नुहोला भने, यो क्षेत्रमा सजग रहनुहोला भनेको खण्डमा त्यसमा विशेष सजग रहेर अगाडि बढ्नुहोला। अवश्य पनि राशिफलले हजुरलाई अत्यन्त राम्रो फाइदा दिलाउन सक्नेछ। यस पश्चात हामी प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजका समय आजको राहुकाल बिहानको 10:45 देखि लिएर मध्याह्नको 12:15 जाँदासम्म रहेको छ। यो बेलामा नयाँ कार्यहरूको थालनी गर्ने, यात्रामा निस्कने, शुभ कार्यहरू गर्ने आदि गर्नु हुँदैन। त्यसैगरी बिहानदेखि साँझसम्मका समय सर हेरौँ। बिहान 6:15 देखि लिएर 7:45 जाँदासम्म चर बेला, यो मध्यम बेला हो। त्यसैगरी 7:45 देखि लिएर 9:15 जाँदासम्म लाभ बेला, यो राम्रो बेला हो। त्यसैगरी 9:15 देखि लिएर 10:45 जाँदासम्म अमृत बेला, यो अत्यन्त राम्रो बेला हो। त्यसैगरी 10:45 देखि लिएर 12:15 जाँदासम्म काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 12:15 देखि लिएर 1:45 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 1:45 देखि लिएर 3:15 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 3:15 देखि लिएर 4:45 जाँदासम्म उद्वेग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, यसपछि हामी प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आज बिहानदेखि साँझसम्मका समयहरू सदाका दिनमा बताए जस्तै नयाँ यात्राहरूमा निस्कने, शुभ कार्यहरू थालनी गर्न नहुने खालको समय राहुकाल रहेको छ। आजको दिनमा बिहानको 10:45 देखि लिएर मध्याह्नको 12:15 जाँदासम्म यो बेलामा ती कार्यहरू नगर्नुहोला। बिहानदेखि साँझसम्मका समयहरू हेरेर एकपटक बिहान 6:15 देखि लिएर 7:45 जाँदासम्म चर बेला, यो मध्यम बेला हो। त्यसै गरी 7:45 देखि लिएर 9:15 जाँदासम्म लाभ बेला, यो राम्रो बेला हो। त्यसै गरी 9:15 देखि लिएर 10:45 जाँदासम्म अमृत बेला, यो अत्यन्त राम्रो बेला हो। त्यसै गरी 10:45 देखि लिएर 12:15 जाँदासम्म काल बेला, यो अत्यन्त नराम्रो बेला हो भने 12:15 देखि लिएर 1:45 जाँदासम्म शुभ बेला, यो बेलालाई राम्रो बेला मानिन्छ। त्यसै गरी 1:45 देखि लिएर 3:15 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 3:15 देखि लिएर 4:45 जाँदासम्म उद्वेग बेला, यो बेलालाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 4:45 देखि लिएर साँझको 6:15 जाँदासम्म चर बेला रहेको छ, यसलाई मध्यम बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू, नयाँ यात्राहरू इत्यादि गर्दाखेरि राहुकाललाई बार्नुहोला। त्यसै गरी काल बेला, रोग बेला र उद्वेग बेलालाई बार्नुहोला। अनि कुनै गतिशील व्यापार व्यवसायहरू गर्नुहुन्छ, केही सामग्री किन्ने, त्यसलाई बेच्ने, त्यस्तो व्यापार व्यवसाय छ भने हजुरले चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ भने अन्य कार्यहरू शुभ कार्यहरूका लागि सकेसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला अवश्य पनि पारेर आफ्ना कार्यहरू गर्नुहोला। अवश्य पनि हजुरहरूलाई सफलता मिल्नेछ। दर्शक महानुभावहरू, हामीले आजको पञ्चाङ्ग, त्यसै गरी आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयसहित आजको कार्यक्रमलाई यहीँ समापन गर्न गइरहेका छौँ। हाम्रा कार्यक्रमप्रतिका हजुरका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू पक्कै पनि छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यिनै जानकारीसहित म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।